तो गाइज, आज म आएको छु आज यो एउटा यस्तो ठाउँमा जहाँ कि मान्छेले देख्यो भने विश्वासै गर्न नसक्ने। यहाँको ठाउँ एकदमै कस्तो छ के हो भन्ने मैले त बुझेको थिएन। यहाँ दुईजना सरहरू बस्नु भएको थियो। त्यसपछि मैले बुझ्दै गर्दा भित्र आउन अलिअलि डर लाग्यो कि अर्कै टाइपको ठाउँ देखेपछि मैले चाहिँ यहाँभित्र सबै कुराकानी गर्दा मैले थाहा पाएँ, कोही कसैले यो कुरा पत्याउनै नसक्ने कुरा खालको कुरा यहाँ म आज देखाउँछु। आज यहाँ हाम्रोतिर जस्तै मान्छे मऱ्यो भने कुनै कि त जलाउँछन् कि त केही गर्छन्। यहाँतिर पुरै दबाएको घर, यताउता सबै घरहरू छन्। यतातिर सानो ग्राउन्ड छ, त्यहाँतिर पुरै मान्छेहरू यहाँ मरेर यहाँ दबाएको अनि यहाँ सबै मान्छेहरूका लासहरू राख्ने ठाउँ रहेछ। अनि त्यसपछि चाहिँ मैले बुझ्दाखेरि म त एकदमै डरेँ पहिला आउँदाखेरि। पछि चाहिँ उहाँले केही हुँदैन यस्तो यस्तो भनेर भन्नुभयो। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ माथि चाहिँ मेन रोड छ, ऊ यहाँ यी यति चाहिँ ग्राउन्ड छ। अनि त्यसपछि उता चाहिँ मान्छेहरूका घरहरू छ पुरा। यहाँ हेर्न सक्नुहुन्छ, ऊ त्यहाँ चाहिँ मेन रोड छ। अनि त्यसपछि म चाहिँ यताबाट आउँदाखेरि यो के हो भन्ने त मलाई थाहै थिएन। अब त्यसरी बुझ्दै जाँदाखेरि यो कुन मान्छेको हो, यता मान्छे मरेपछि पुरै लासहरू यतातिर राख्ने यहाँ सम्पूर्ण। यहाँ चाहिँ ऊ हेर्न सक्नुहुन्छ, ऊ त्यहाँदेखि उतापट्टि चाहिँ सारा घरहरू छन्। अनि त्यसपछि यहाँबाट चाहिँ यी सारा यो इसाईको मान्छे मरेपछि भन्ने कुरा सुनेको थिएँ। ऊ हेर्न सक्नुहुन्छ, एकजना ऊ त्यहाँ बसेर कुराकानी गरिराख्नु भएको छ। केही डर मान्नुहुन्न, मैले त आउनुलाई डर माने, मेरो सामान चाहिँ त्यहाँ छ, जबज हुन्छ कि भन्ने हिसाबले मैले चाहिँ लास्टै डर मानेको थिएँ। अब देखाउँछु तपाईँलाई, यहाँ पुरै कसले के गरे जस्तो लाग्यो। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, पुरै मान्छेहरू मरेपछि यहाँ दबाउँछन्। यहाँ चाहिँ यो स्वर्गीय म अलि एउटा प्रष्टसँगको देखाउँछु। यहाँ सबैका नाम हाम लेख्नु भएको छ, मरेको मिति अनि जन्मेको मिति सबै। अहिले यतातिरको कोही पनि देखिँदैन। यहाँ हेर्न सक्नुहुन्छ, ऊ दाइ चाहिँ ऊ त्यहाँ बसेर कुरा गरिराख्नु भएको छ। अरू फेरि हजुरलाई के देखाउँछु भने यहाँ चाहिँ यहाँ पुरै हेर्न सक्नुहुन्छ, पुरै दबाई राख्नु भएको छ। अनि त्यसपछि चाहिँ ए यो के हो, यो चाहिँ बोटा उ गर्नु भएको छ। मलाई त डर डर लागिरहेछ यार, यहाँ कस्तो उ भएको छ। अनि त्यसपछि यहाँ चाहिँ को ठुला ठुलो घरको मान्छे मर्नु भएको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ, पुरै भित्र आउन पनि डर लागिरहेछ। ऊ त्यहाँ पनि मेन रोड छ फेरि। हो, यहाँ प्रष्टसँग नाम लेखेको रहेछ। यहाँ लेखेको छ in loving memory of our beloved Mister Birendra Ram born 27 September 1949 में जन्म भएको रहेछ। अनि त्यसपछि डाइट चाहिँ 25 अप्रिल 2021मा भएको रहेछ। अनि यहाँ हेर्न सक्नुहुन्छ, पुरै उ गर्नु भएको छ। यहाँ पुरै यस्तो छ, यो इसाईको हो भन्ने कुरा सुनेको थिएँ। अनि तपाईँले यहाँ त एकदमै म त यहाँ डरिरहेको छु होइन। यहाँ हेर्न सक्नुहुन्छ, उही यहाँ हेर्न सक्नुहुन्छ, कोही आफ्नो लासलाई कसले के गर्ने, जस्तै हाम्रोतिर मरेपछि अब टाढा टाढा पुर्याउँछन् त्यस्तै हो। यतातिर आफ्नो मान्छे मरेपछि यहाँ सबै नाम हाम हुन्छ। यहाँ लेखिया छ यहाँ को मर्नु भएको in loving memory of Mister Henry Mitchell Grundy भन्ने मान्छे मर्नु भएको रहेछ। यहाँ चाहिँ यस्तो छ, यो पुरै फुलहरू बनाएको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ कोही कसैलाई ऊ पनि गर्नु भएको रहेन रहेछ। यहाँ सारा लासहरू छन्। तपाईँलाई अर्को कुरा के देखाउँछु भने यो यहाँ जो तिनवटा देखाउँछु म। यहाँ हेर्न सक्नुहुन्छ, जो तिन ठुला ठुला मान्छे मरेको ऊ चाहिँ यस्तो यहाँ चाहिँ मर्नु भएको रहेछ, दबाउनु भएको रहेछ। यहाँ हेर्न सक्छ इन लभिङ मेमोरी, यहाँ हेर्न सक्नुहुन्छ पुरै। हजुर सर नमस्ते। ए यहाँ कौन मतलब यहाँ किसको दबाते? इसाई हो, सरी, यहाँ क्रिस्चियन मान्छेहरूलाई चाहिँ यहाँ दबाउँदो रहेछन्।
क्रिश्चियन लोगों को। हाँ।
अनि त्यसपछि म त डराएर डराएर भित्र आएको, यस्तो यस्तो छ। आजको भिडियो चाहिँ यस्तै भयो। अनि भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु होला। जस्तो छन् अब यता उता अब।
कस्तो यहाँ हेर्न सक्नुहुन्छ पुरै म त होइन। तर यो कुरा कसैले पत्याउन नसक्नु होला। ऊ त्यहीँदेखि यहाँसम्म पुरै ऊ त्यहाँदेखि उतापट्टि मान्छेहरू छन्। अनि त्यसपछि यहाँ चाहिँ यस्तो देखेँ।